नमस्कार, प्राइम संवादमा स्वागत छ। म पुण्यप्रसाद धमला। आज हामी जनता समाजवादी पार्टीको एकीकरण, दुईटा पार्टीबीच जुन एकीकरण प्रक्रिया पुरा भयो र एकीकरण प्रक्रिया पुरा भइसकेपछि यति बेला एकीकरणका बाँकी प्रक्रिया पुरा गर्नका निम्ति भन्दै कार्यदल गठन भएको छ र विभिन्न नेताहरूलाई एउटा जिम्मेवारी दिएर प्रदेश स्तरको समायोजन चाहिँ कार्तिक 25 गतेसम्म सक्ने गरी त्यो म्यान्डेटसहित जिम्मेवारी तोकिएको छ र त्यहाँका शीर्ष नेताहरूको वरीयता क्रमलाई मिलाउने क्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर बाबुराम भट्टराईलाई सङ्घीय परिषदको जिम्मेवारी दिएर वरीयता क्रममा पहिलो नम्बरमा राख्ने काम भएको छ। यो एकीकरण प्रक्रिया कसरी अगाडि बढ्छ, एकीकरण प्रक्रियाका बाँकी समायोजनलाई यो जिम्मेवारी दिएका जुन नेताहरूले कसरी सम्पन्न गर्छन् र सँगसँगै सरकारका विभिन्न गतिविधिको बारेमा चौतर्फी रूपमा प्रश्न उठिरहँदा निःशुल्क उपचार सेवाबाट सरकार भागेको भनेर जनस्तरमा र राजनीतिक दलको स्तरमा समेत आलोचना भइरहँदा जनता समाजवादी पार्टीले सरकारका गतिविधिलाई कसरी हेरिरहेको छ भन्ने बारेमा आज हामी केन्द्रित हुनेछौँ। हामीसँग यति बेला भाइबर मार्फत जोडिनु भएको छ जनता समाजवादी पार्टी जसपाका कार्यकारिणी समिति सदस्य केशब झा। केशब सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
जुन यो जनता समाजवादी पार्टी, राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी सङ्घीय यो समाजवादी पार्टी बीच एकीकरण भएको लामो समयपछि यो बाँकी प्रक्रियालाई टुङ्ग्याउने भनेर विभिन्न किसिमका सहजीकरण कार्यदल तथा कार्यतालिका नै तयार गरेको छ। कसरी अगाडि बढ्छ यो समायोजन प्रक्रिया? प्रदेश समायोजन चाहिँ 25 कार्तिकमा सक्ने भनिएको छ। यहाँ पनि एउटा कार्यदलमा हुनुहुन्छ, कसरी अगाडि बढ्छ? पहिला पार्टीकै कुरा गरौँ न।
अब समायोजनको लागि कार्तिक 25 मङ्सिरको 10 गतेसम्ममा सबै प्रदेश समितिहरू बनाइसक्नुपर्ने भनिएको छ।
हजुर,
मङ्सिरको 20 गतेसम्ममा सबै चाहिँ जिल्ला समिति बनाइसक्नुपर्ने भनिएको छ र मङ्सिरको मसान्तसम्ममा चाहिँ वडा समितिहरू बनाइसक्नु निर्णय गरेका छौँ। निर्णय बमोजिम अब मङ्सिर प्रदेशको गर्नुपर्ने छ। त्यसको निम्ति सातै राजधानीलाई हामी 7वटा टोली बनाइएको छ। 7वटा टोलीले दुवै पार्टीतर्फको जो पहिलाको समितिहरू छ त्यो समितिहरूलाई लिएर दुईटै समितिलाई डाकेर बैठक गर्ने र त्यहाँबाट नेतृत्व चयन गर्ने म्यान्डेट प्राप्त गरेको छ र त्यो मङ्सिर छ त्यो हामीले
भन्नाले मङ्सिरसम्मको म्यान्डेटमा यहाँहरूले समायोजन प्रक्रिया टुङ्ग्याउनुहुन्छ। यहाँ त पदका आकाङ्क्षीहरू समायोजन प्रक्रियाबाट सकभर संयोजकै बनाऊ, सहसंयोजक नै बनाऊ भन्ने खालका आकाङ्क्षाहरू धेरै छन्। धेरै पार्टीहरू बीच एकीकरण प्रक्रिया पुरा गरेर यहाँहरूले जनता समाजवादी बनाउनु भएको छ। ती आकाङ्क्षीहरू, ती साथीहरूलाई मिलाउन सहज छ, सक्नुहुन्छ?
सहज भन्दा नि अब स्वाभाविक रूपमा यहाँले भनेको जुन नेतृत्वको सवाल छ, धेरै चाहिँ आकाङ्क्षा स्वाभाविक पनि हो। राजनीतिमा लागिसकेपछि सबैको इच्छा चाहिँ म चाहिँ बनाऊ, मेरो नेतृत्वमा समिति बनोस् भन्ने चाहना सबैमा हुन्छ र त्यो हाम्रो पार्टीका साथीहरू छ।
हजुर,
यसलाई हामीले के भने विभिन्न आधारहरू तय गरेका छौँ। मतको आधार हामीले जस्तै पछिल्लो चुनावमा मतको कुन मत प्राप्त गरेका छन् सम्बन्धमा अथवा जुन व्यक्तिलाई अध्यक्षको लागि छानिएको छ त्यो व्यक्तिको क्रियाशीलता, राजनीतिमा आबद्धता के छ, सामाजिक मान प्रतिष्ठा के छ, त्यो पनि हेरेर, साङ्गठनिक अवस्था के छ त्यो पनि हेरेर हामी चाहिँ विभिन्न आधारमा चाहिँ कसको नेतृत्व रहने भन्ने कुरा हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ र त्यसलाई सहजै मिलाउँछौँ। अब प्रारम्भिक चरणमा अलिकति कठिनाइ त छ, तर चाहिँ अब अध्यक्ष एउटै हुन्छ, दुईटा गराउन सकिन्न, त्यस कारणले हामी त्यसलाई मिलाउँछौँ।
हजुर।
अप्ठ्यारो त छ तर हामी मिलाउँछौँ।
जस्तै यो अन्तरिम विधान र समायोजन निर्देशिका 2077 को व्यवस्था अनुसार यसका मापदण्ड र विधि अनुसार समायोजन गर्ने भनिएको छ। यो विधि मापदण्ड के हो, सार्वजनिक भएकै छैन, हामी अन्यल छौँ भनेर नेता कार्यकर्ताले भनिरहेको अवस्था छ नि। के हो यो विधि, के हो प्रक्रिया, के हो यो चाहिँ तपाईँकै पार्टीका कार्यकर्ता नेताहरूले जान्न चाहिरहेका छन्। यो विधि प्रक्रिया केन्द्रले बनाएको विधि प्रक्रिया हो अथवा केन्द्रका नेताहरूको स्वविवेकमा छान्ने हो?
यो हामीलाई चाहिँ जानकारी भएन, निर्देशिका चाहिँ त्यति हामीले बुझ्न पाएनौँ के छ कस्तो छ भन्ने खालको अन्यलता छ नि।
होइन, त्यस्तो अन्यलता यसकारण छैन कि हामीले यसअघि जो साउन 21 देखि 24 गतेसम्म बैठक बसेका थियौँ, त्यस बैठकबाट हामीले समायोजन निर्देशिका 2077 पारित गरेका थियौँ र त्यसमा प्रष्ट रूपमा चाहिँ भनिएको छ कि पार्टीको वडादेखि केन्द्रसम्मको समायोजन गर्दाखेरि पहिलो चाहिँ पछिल्लो निर्वाचनको समानुपातिक मत परिणाम, दोस्रो चाहिँ जो व्यक्तिलाई नेतृत्वको लागि हामी अगाडि सारेका हुन्छौँ त्यसको लगनशीलता, क्रियाशीलता, त्यसको राजनीतिमा आबद्धता, उसको सामाजिक मान प्रतिष्ठा, सङ्गठनको अवस्था, यी सबै कुरालाई चाहिँ ध्यानमा राखेर नेतृत्व चयन गरिनेछ।
हजुर हजुर।
जो व्यक्तिलाई सारिएको छ त्यसको चाहिँ कुन समुदायबाट हो, त्यहाँको यदि सामुदायिक विशिष्टता छ भने त्यसलाई पनि प्राथमिकतामा राख्न सकिन्छ भन्ने गरी विभिन्न आधारहरू हामीले तय गरेका छौँ र यो निर्देशिका हामीले कार्यकर्ता लेभलसम्ममा आजभन्दा 2-3 महिना अगाडि नै पठाइसकेको अवस्था छ। त्यसकारण त्योभन्दा बाहिर हामी जान्नौँ, त्यही समायोजन निर्देशिकालाई टेकेर नै हामी यो अगाडि बढाउँछौँ।
भन्नाले जनता समाजवादी पार्टीले शीर्ष नेताहरूको स्वार्थ, त्यो पार्टीका नेताहरूको स्वार्थ उनीहरूलाई मिलाउने भन्दा पनि क्षमता, दक्षता र योग्यता पार्टी चलाउन सक्ने, नेतृत्व गर्न सक्ने व्यक्तिलाई अवसर दिन्छ। यहाँ चाहिँ गुट भन्ने, हिजो कुन पार्टीको कुन नेता निकट भन्ने विषयले चाहिँ गौण हुन्छ हो के हो?
अब एउटा कुरा के हुन्छ भन्ने, अब राजनीतिमा भन्नलाई त यो गुट उपगुट हेर्नुहोस्, राजनीतिक दलहरूमा आन्तरिक रूपमा हुन्छ नै, जति हामीले यसलाई समाप्त पार्न खोज्दा पनि कुनै न कुनै रूपमा यसको अवशेष त अलिअलि बाँकी रहन्छ नै। तर जब हामीले गर्छौँ त्यो कुन व्यक्तिसँग जोडिएको छ, कुन व्यक्ति उसको हिजो चाहिँ रक्षक थिए, ती कुराहरूलाई हामी ध्यानमा दिँदैनौँ। त्यो व्यक्तिको क्षमता, दक्षता नै प्रमुख विषय बन्न जान्छ र पार्टीको समानुपातिक मत परिणाम पनि एउटा महत्त्वपूर्ण विषय बन्न जान्छ। ती कुराहरूलाई मात्रै हामी ध्यानमा दिएर अगाडि बढाउँछौँ।
भन्नाले जनता समाजवादीमा अब हाम्राले भन्दा राम्राले अवसर पाउँछन्, राम्रा नेताहरू चाहिँ अगाडि बढाइन्छ, यसरी बुझ्दा हुन्छ।
एक्ज्याक्टली भने जस्तै अब हाम्राको कुरा भन्दा पनि राम्रा नै छान्ने हामी प्रयत्न गर्नेछौँ। अब 100% इफिसियन्सी भने त केही हुँदैन, 100% त दिन सकिँदैन, तर जे होस् हामी बढीभन्दा बढी साथीहरूलाई सहमत गराएर एउटा निष्कर्षमा पुग्छौँ।
जस्तै यहाँ चाहिँ डाक्टर बाबुराम भट्टराई चाहिँ वरीयता क्रममा कुन हैसियतमा भन्ने नै अहिले कन्फ्युज छ। सङ्घीय परिषदको अध्यक्ष बनाइएको छ, तपाईँहरूले केन्द्रीय समिति पनि आकाङ्क्षी धेरै भएर होला, केन्द्रीय समिति पनि बढाएर 801 जनाको पुर्याउनु भएको छ। वरीयता क्रममा अध्यक्ष द्वयको नामबाट लिस्ट हुन्छ, तपाईँहरूको 1 नम्बर 2 नम्बर हुन्छ। खासमा डाक्टर बाबुराम भट्टराईको वरीयता कति नम्बर हो? यसमा पनि एक किसिमको उहाँले चाहिँ पद छोड्नुभयो, उहाँ चाहिँ जनता देशको सेवामा क्रियाशील हुनुहुन्छ भन्ने सन्देश प्रवाह गर्न खोज्नु भएको छ भन्ने कुरा आइरहेछ। के हो यो? सङ्घीय परिषदप्रति तपाईँको पार्टी अथवा केन्द्रीय सदस्य उत्तरदायी हुने विषय पनि छ।
डाक्टर साहब जस्तो होइन, अब डाक्टर साहब जस्तो व्यक्तित्वको लागि यो पार्टीमा जुनसुकै पद पनि सानो हो, उहाँको लागि कुन पोजिसन बन्ने भन्ने कुरा अब यहाँ चाहिँ विवाद रहेन। मुख्य कुरा के हो भने उहाँलाई सङ्घीय परिषदको अध्यक्ष बनाइएको छ र सङ्घीय परिषद अध्यक्ष भनिसकेपछि त्यसको पोजिसन भनेको केन्द्रीय समितिभन्दा माथि हो, त्यसमा कुनै दुईमत छैन।
हजुर
तर अब केन्द्रीय समिति भन्ने जो कुरा छ, केन्द्रीय समितिमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर हुन्छ। त्यसमा चाहिँ अहिले जो अध्यक्षहरू हुनुहुन्छ उहाँहरू नै 1 नम्बर 2 नम्बरमा हुनुहुन्छ, तर उहाँ चाहिँ नम्बरभन्दा माथि हुनुहुन्छ।
हजुर
उहाँलाई कुनै नम्बरमा हामीले समेट्ने प्रयास गर्नु भनेको गलत हुन जान्छ। त्यसकारण उहाँको केन्द्रीय समितिभन्दा माथि हो।
हजुर
हिजो मात्रै पनि हामीले नाम सार्वजनिक गरेका छौँ। यहाँले यदि राम्रोसँग त्यो नामावली हेर्नुभयो भने हामीले केन्द्रीय समितिभन्दा माथि नै राखेका छौँ र त्यसकारण उहाँलाई कुनै नम्बर सम्बरको आवश्यकता छैन।
हजुर हजुर।
उहाँ पार्टीको सर्वमान्य नेता हो, उहाँले सबैले स्वीकार गरेको छ। उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति, उहाँको जो आफ्नो क्षमता छ, दक्षता छ, त्यस आधारमा यो पार्टीमा उहाँको लागि जुनसुकै पद र स्थान पनि सानो नै हो र हामीले त्यसरी उहाँलाई ससम्मान सङ्घीय परिषदको अध्यक्ष बनाएका छौँ र उहाँ चाहिँ केन्द्रीय समितिभन्दा माथि हुनुहुन्छ। उहाँलाई कुनै सङ्ख्याको आवश्यकता छैन।
जस्तै अब यो समायोजन प्रक्रियाको कुरा गरौँ, समायोजन प्रक्रियामा चाहिँ तत्कालीन तपाईँको एकीकृत नेकपा माओवादी, नेकपा एमाले मिलेर जुन एउटा पार्टी गठन भयो, कम्युनिस्ट धारलाई समेट्ने ठुलो शक्ति भन्ने यो नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तै खालको एकीकरणका पुरानो प्रक्रिया, प्रजातान्त्रिक काङ्ग्रेस र तत्कालीन काङ्ग्रेसबीचको एकीकरण प्रक्रिया पुरा नभएको हो कि भन्ने खालको एउटा दुविधा देखिँदैछ। त्यहाँ गुट उपगुट सक्रिय छन्। यहाँहरूले यति धेरै दललाई समायोजन गरेर बनाएको पार्टीमा यति छोटो समयमा समायोजन प्रक्रिया पुरा गर्छौँ भनेर दाबी गरिरहनु भएको छ। कसरी सम्भव छ? तपाईँहरू चाहिँ हामी स्वार्थभन्दा माथि छौँ, हामी वैकल्पिक शक्तिका रूपमा उभिन चाहन्छौँ भनेर उदाहरण प्रस्तुत गर्न खोज्नुभयो।
यस्तो छ हेर्नुहोस्, अब यहाँले जे भन्नुभयो, अब यो हाम्रो त डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टी भएको हुनाले पनि अब वैचारिक स्वतन्त्रता छ, सबैले आफ्नो कुराहरू प्रश्नसँग राख्न सक्छन्। अब सबै एक ठाउँमा भए पनि वैचारिक स्वतन्त्रता भएको हुनाले अब बिचबिचमा फरक धारहरू देखिन्छ, गुट उपगुट देखिन्छ, चाहे काङ्ग्रेसमा होस् अथवा इभन नेकपामै पनि। त्यहाँ पार्टी त एक भइसकेको अवस्था छ, पुराना पार्टीहरू हुन्, तर त्यहाँ विभिन्न धारहरू चाहिँ देखिन्छ।
भनेपछि अवसर नपाउँदा द्वन्द्व सिर्जना हुन सक्छ, यसलाई राजनीतिमा सामान्य लिनुपर्छ भन्ने बुझाइ हो।
अब राजनीतिमा यी कुराहरू सामान्य नै हो। अब यहाँ चाहिँ विभिन्न किसिमको गुटहरू देखिन्छ, धारहरू देखिन्छ, त्यसलाई राजनीतिमा अन्यथा लिनु हुँदैन। तर पार्टी एउटा हो, पार्टीले निर्णय गरिसकेपछि त्यो निर्णय सबैले मान्नुपर्छ। त्यो निर्णयलाई कसैले यो म मान्दिनँ भन्ने कुरा चाहिँ हुँदैन। त्यस कारणले के हो भने हाम्रो पार्टीभित्र पनि हामी विधि प्रक्रियामा चलाउन खोजेका छौँ पार्टी।
नमान्नेले पार्टी छोड्नु पर्यो।
त्यसकारण यहाँ जे निर्णय हुन्छ त्यो सबैले मान्ने कुरा हुन्छ, सबैले मान्नुपर्छ। र हामीलाई चाहिँ यहाँले भने जस्तै एउटा चुनौती के छ भन्ने विचारमा चाहिँ हामीले विकल्प दिन खोजेका छौँ र शक्ति चाहिँ हामीले पहिलो शक्ति नै बनाउन खोजेका छौँ। त्यसकारण त्यो अभियानमा, त्यो महाअभियानमा लागिसकेपछि।
पक्कै पनि जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य केशब झासँगको हामी संवादमा छौँ। उहाँलाई टेलिफोन हामीले जुन मोबाइल नम्बरबाट उहाँसँग संवाद गरेका छौँ त्यसमा फोन आएका कारण हाम्रो संवादको क्रम केही अवरुद्ध हुन पुगेको छ। विशेष गरी कुरा गर्नुपर्दा कार्तिक 25 गतेसम्म समायोजन, प्रदेश स्तरको समायोजन सक्ने गरी जनता समाजवादी पार्टीले जसरी विभिन्न किसिमका समिति, सहजीकरण कार्यदल तथा कार्यतालिका सार्वजनिक गरेको छ र जनवर्गीय सङ्गठन लगायतका विभिन्न किसिमका भातृ सङ्गठनको एकीकरणका निम्ति पनि कार्यदल गठन गरेको छ र विशेष गरी अन्तरिम विधान र समायोजन निर्देशिका 2077 मा व्यवस्था भएको विधि र प्रक्रिया अनुसार व्यक्तिको अथवा शीर्ष नेताहरूको नजिक भएका आकांक्षी अथवा उनीहरूसँग स्वार्थ मिल्ने समूह भन्दा पनि एउटा योग्यता र क्षमताका आधारमा समायोजन गर्ने भनिएको छ। कसरी सम्भव छ भन्ने विषयमा हामी केन्द्रित भइरहेका छौँ। केशब झा जनता समाजवादी पार्टी जसपाका कार्यकारिणी समिति सदस्य हुनुहुन्छ, यहाँलाई स्वागत छ। फेरि
हजुर धन्यवाद।
जुन यो टेलिफोन संवादले अलिकति टेलिफोन जुनमा हामीले संवाद गरिरहेका थियौँ त्यसैमा यहाँको फोन आएकाले केही डिस्टर्ब भएको छ। यद्यपि हामी संवादलाई अगाडि बढाउन चाहन्छौँ। जुन यो समायोजन प्रक्रियामा रोल मोडल प्रस्तुत गर्ने अभियानमा छौँ भन्नुभयो, आकांक्षीहरूलाई पनि मिलाएर एउटा वैकल्पिक शक्ति धारका रूपमा अगाडि बढ्ने कुरा गरिरहनु भएको छ। यो कुरा गरिरहँदा सरकारका यहाँहरू प्रतिपक्षीको एउटा बलियो भूमिकामा पनि हुनुहुन्छ। सरकारले गरेका राम्रा काम नराम्रा कामलाई चाहिँ यहाँहरूले जनता सामु पार्टीगत रूपमा चाहिँ धारणा राख्न सक्नु भएन। नेताहरूको, केही नेताहरूको छिटपुट धारणा आउँछ भन्ने कुरा आइरहेछ नि, यहाँहरूले विरोध नगर्नु भयो कि विरोध गर्ने समय नआएको?
होइन, हेर्नुहोस्, एउटा कुरा भन्ने कि यो सरकार पुरै असफल रह्यो। यो सरकार जनताको भावना र चाहना अनुसार केही पनि काम गर्न, त्यति मात्रै होइन, हामीले कुरा सुरुदेखि भन्दै आएका छौँ। दुनियाँमा तपाईँ कहीँ पनि यस्तो देख्नु भएको छैन, एउटा बिरामी प्रधानमन्त्री जो 6 महिनादेखि आफ्नो अफिससम्म पनि जान सकेका छैनन् र घरबाट निस्किँदाखेरि दुईटा सुरक्षाकर्मीले बोकेर आउने, जुत्ता लगाइदिने, अनि त्यस्तो अवस्थामा चाहिँ अगाडि बढिराख्नु भएको अवस्था छ र उहाँले देश हाँकिराख्नु भएको छ।
हजुर
हामीले विश्वबाट केही उदाहरण पनि सिक्दैनौँ। भर्खरै अस्ति जापानको प्रधानमन्त्री 7 दिन मात्रै बिरामी हुँदाखेरि मैले 7 दिनसम्म देशको लागि केही गर्न सकिनँ भनेर उहाँले रिजाइन गर्नुभयो प्रधानमन्त्री पदबाट, एउटा शक्तिशाली देशको
हजुर नैतिकता भनेको नेपाली राजनीतिज्ञ नेपालका चाहिँ शासकहरूमा नैतिकता भएन भन्ने खोज्नुभयो, यो यहाँहरूप्रति पनि लागू हुन्छ।
नैतिकता भएन, नैतिकता
पद लोलुपता चाहिँ सबैमा देखिएका उदाहरण छन्।
हो, नैतिकता नै भएन। यहाँले यदि हेर्नुभयो भने के भन्छ, राज्यको करोडौँ अरबौँ चाहिँ ढुकुटी उहाँले चाहिँ आफ्नो स्वास्थ्य उपचारमा खर्च गर्नुभयो, तर आज कोरोनाको महामारीबाट पुरै देश विश्व आक्रान्त भएको बेलामा एउटा आम जनताको, जबकि हाम्रो संविधानको मौलिक हकले आधारभूत स्वास्थ्य चाहिँ निःशुल्क हुने भनिएको छ, अनि जनस्वास्थ्य ऐन 2076 पनि निःशुल्क हुने भनिएको छ। पनि अहिले सरकारले चाहिँ PCR टेस्टदेखि लिएर कोरोना महामारीको उपचार क्रममा पैसा लिए भइरहेको अवस्था छ। त्यसकारण योभन्दा मतलब असफलता अरू के हुन सक्छ यो सरकारको? यो सरकारले अहिलेको गति यो संविधानको भावना विपरीत पनि छ, मर्म विपरीत पनि छ। त्यस कारणले हामीले के भन्यौँ भने कि यो सरकार अरू कुरा त ठिकै गर्न सकेन, विकास निर्माणका काम त गर्न सकेन, तर आम जनताको ज्यान जोगाउने कुरामा पनि, स्वास्थ्य उपचारको कुरामा पनि सरकारले जसरी अहिले चाहिँ
अनि सरकारले त धनी मानी अलिकति धनाढ्यहरूसँग पैसा असुल्न खोजेको, गरिबहरूलाई चाहिँ उपचार गर्न उनीहरूलाई थप सेवा दिन सकियोस् भन्न खोजेको हामीले गलत व्याख्या गरियो, दलहरूले पनि गलत व्याख्या गरे, सञ्चार माध्यमले पनि गलत व्याख्या गरे, बुझाइ नै गलत भयो।
जसरी
हाम्रो जनताको उपचारको सेवाबाट हामी भागेका छैनौँ भनेर प्रष्टीकरण दिइरहेछ नि।
होइन, यहीँनिर फरक। सरकारले जनता जनताको बिचमा वर्ग छुट्याउने होइन, सबै जनता एउटै हो। त्यसकारण गरिब र धनी भन्ने जनता हुँदैन। सबैलाई हाम्रो संविधानले सबै नागरिकलाई, सबै नेपाली नागरिकलाई आधारभूत स्वास्थ्य चाहिँ निःशुल्क हुने भनिएको छ। जब संविधानमा त्यस प्रकारको व्याख्या छ, मौलिक हकले त्यो अधिकार प्रदान गरेको छ र जनस्वास्थ्य ऐन 2076 त्यो अधिकार प्राप्त छ सबै नागरिकलाई भन्ने सरकारले यो कुरालाई व्याख्या गर्न पाउने छुट सरकारलाई छैन। त्यसकारण सरकार गलत छ भन्ने कुरा देखियो। त्यसकारण त्यति मात्रै होइन, यो स्वास्थ्य उपचारको कुरा मात्रै होइन, आम जनताले काम गर्न नपाएर दैनिक जिम्मेदारी गर्ने मजदुरहरू, गरिबहरू, निहुखाहरूले चाहिँ खाना पाएका छैनन्। सरकारले के गरे त? अहिलेको बजेटमा यति ठुल्ठुला योजनाहरू ल्याउनु पर्ने, हरेक जिल्लामा 50-50 बेडको भेन्टिलेटर तत्काल चाहिँ 2 महिनाभित्र चाहिँ राखिने, कमसेकम आम नागरिकको ज्यान त जोगिन्थ्यो नि। आज जो हरेक दिन मान्छे यसरी मृत्युवरण गरेको अवस्था छ यो महामारीबाट, 5,000 7,000 एक दिनमा चाहिँ परीक्षण हुँदाखेरि निस्किरहेको छ, कोरोनाको सङ्ख्या वृद्धि भइरहेको छ। सरकारको तर्फबाट कोरोना टेस्ट पनि बन्द गरिएको छ एक प्रकारले। त्यस कारणले चाहिँ के हो भने सरकार पूर्ण रूपमा चाहिँ असफल देखियो र हामी बोल्ने ठाउँ भनेको कि सडक हो, सदन
जस्तै सरकार सञ्चालन गरिरहेको पार्टीको त सिद्धान्त मैले गरेँ, जस्तै वर्गीय मुक्ति, समानता, सबैलाई चाहिँ समान बनाउँछु भन्ने सिद्धान्त बोकेको पार्टीले नेतृत्व गरिरहेछ नि। अनि विभेद निम्त्यायो, धनी र गरिबको खाडल भर्यो भनिरहनुहुन्छ यहाँ।
हो। मैले त्यही एक्ज्याक्टली त्यही भन्दैछु, सरकारले वर्ग छुट्याउने होइन, सरकारले नागरिक नागरिकको बिचमा धनी र गरिब भन्ने कुरा हुँदैन। के संविधानमा चाहिँ धनी नागरिकलाई यस्तो व्यवस्था हुने र गरिबलाई यस्तो व्यवस्था हुने भनेर लेखिएको छ त? जब संविधानले नै विभेद गरेको छैन, संविधानमा त्यस प्रकारको आधारभूत स्वास्थ्यमा चाहिँ जब निःशुल्क हुने कुरा उल्लेख छ भने सरकारले थप चाहिँ त्यसलाई चाहिँ होइन धनीबाट पैसा असुल्छौँ गरिबलाई निःशुल्क गर्छौँ भन्नु यो बेबुनिया कुराहरू, यो तर्कहीन कुराहरू हो, आधारहीन कुराहरू हो। त्यसकारण सरकारले आफ्नो गल्तीलाई ढाकछोप गर्नलाई जो पछिल्लो पटक यो अभिव्यक्तिहरू दिइरहेको अवस्था छ, यो झन् दुखद र यो पीडादायी अभिव्यक्ति हो। यस प्रकारको अभिव्यक्ति सरकारको तर्फबाट आउनु यो एकदमै दुखद हो, गैर जिम्मेवारको पराकाष्ठा हो। त्यसकारण यस्ता कुतर्कहरू गर्नु हुँदैन। निःशुल्क उपचार सबै नागरिक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तै यहाँलाई त अवसर जुर्यो नि, सरकारले जति गल्ती गर्दै जान्छ, जति आलोचित हुँदै जान्छ, वैकल्पिक शक्ति बन्छौँ, जनताका देशका आकांक्षा पुरा गर्छौँ भन्ने दलहरूलाई त फाइदा भयो नि। यसलाई बोकेर जनतासम्म गएर तपाईँहरूले चाहिँ जनमत बटुल्न, निर्वाचन आउन केही वर्ष बाँकी छ, तपाईँहरूलाई त अवसर जोडिरहेछ नि, खुसी हुनुपर्ने होइन?
होइन, यो खुसीको कुरा होइन। जनता आक्रान्त भएर यो महामारीले जनता मरिरहेको अवस्थामा चाहिँ हामी खुसी हुने कुरा हुँदैन। हामीले त एक स्वरमा ल सरकारलाई चाहिँ यो कोरोना महामारीको विपत्तिबाट जोगिन सबै काम गर्नलाई हामी चाहिँ सघाएको हो।
खोइ त दलीय एकता, भूकम्पको बेलामा दलहरू मिले जस्तो गरेर एक ठाउँमा आए, अनुदान आयो, दाताहरूले दात्री निकायले सहयोग गरे, त्यो पैसा कहाँ गयो नि थाहा छैन, न हिसाब खोज्ने तपाईँहरूले दायित्व राख्नुभयो। विकास निर्माणमा त्यति बेलाका पूर्वाधार निर्माणमा के भयो कसो भयो न कुनै दलले सरोकार राखे, न जनस्तरबाट खोजी भयो। अहिले चाहिँ यो कोरोना महामारीमा खर्च मात्रै गर्नुपर्ने ठाउँमा चाहिँ दलहरू अब के एक ठाउँमा जानु भनेर होला। यहाँहरूको एकता देखिएन नि, सबै मिलेर अथवा सरकारलाई दबाब दिएर यहाँले त जनस्तरमा चाहिँ यो उजागर गर्न सक्नु पर्थ्यो। जनताका आकाङ्क्षा चाहना, खान नपाएका मान्छेहरूलाई एउटा घाँसको व्यवस्था गर्न सक्नु पर्थ्यो, साथ दिन सक्नु पर्थ्यो सरकारले, दलहरूले। देश र जनताको सेवा गर्छु भनेर जनमत बोकेर आउनु भएको छ तपाईँहरू। एउटा दलीय हैसियतमा ठुलो शक्ति भएको आधारमा जनताले अलि बढी मत दिएको आधारमा सरकारमा छ, त्यो दललाई उत्तरदायी बनाउने जनताप्रति देशप्रति त्यो दायित्व त प्रमुख प्रतिपक्षी दल तपाईँहरूको हो नि, तपाईँहरू पनि चुक्नु भयो नि, दबाब पुगेन।
होइन, हामी चुकेनौँ, यहाँले ध्यान दिनुभयो, हामी चुकेनौँ। हामीले बारम्बार बोल्ने कुरा त अब सञ्चार माध्यमबाट बोलि नै रहेका छौँ। अर्को पार्टीले बोल्ने, सङ्गठनले बोल्ने भनेको कि त सदनमा हो कि त सडकमा हो। अब सडकमा अहिले जान सक्ने स्थिति छैन, यो कोरोना महामारीको कारणले गर्दाखेरि भिडभाड गर्न सक्ने स्थिति छैन र सदन चाहिँ यो सरकारले बन्द गरिदिएको अवस्था छ। यो सदनमा जुन हामीले बोल्न पाउँथ्यौँ, सदनमा जो सरकारको कुरा अहिले राख्न सकिन्थ्यो, जवाब दिन सकिन्थ्यो, त्यो सरकारले अहिले तानाशाही प्रवृत्ति देखाउँदै सर्वसत्तावाद लाग्ने जो सरकारको अभिप्राय छ त्यसलाई सरकारले चाहिँ बल पुर्याउँदै अहिले त अधिवेशन नै अन्त्य गरिदिएको छ सरकारले। हाउसमा हामी बोल्न सक्ने स्थिति नै रहन दिएनन्। यता चाहिँ सडकमा अहिले कोरोना महामारीको कारणले जान सकिने अवस्था छैन। हामीले बोल्ने भनेको सञ्चार माध्यमको माध्यमबाट हो। त्यसमा त हामी बारम्बार यो सरकारलाई घचघचाउने काम, दबाब दिने काम गर्ने रहेका छौँ। बिचमा एकचोटि हामीले असोजको पहिलो सातामा चाहिँ प्रधानमन्त्रीलाई भेटेर चाहिँ त्यो तमाम विषयमा दबाब दिउँ भनेर हामीले टाइम माग्दाखेरि प्रधानमन्त्री समयसम्म दिएनन्। प्रधानमन्त्रीलाई यति कोरोना डर छ, उहाँलाई भेटघाट सारा कुरा प्रतिपक्षीहरूले भेट्न खोज्दा, दबाब दिन खोज्दा उहाँले समयसम्म दिनु भएन। त भनेपछि हामी आफ्नो तर्फबाट चुकेका छैनौँ र अहिले एउटा व्यक्तिले, एउटा पार्टी, एउटा सङ्गठनले गरेर यो महामारीलाई मुक्त पनि गर्न सकिँदैन। त्यसकारण यसमा सरकारकै पहल कदमी हुनुपर्छ। अन्य भनेको सहायक हो, हामीले सहयोग गर्ने हो, हामी यसमा कुनै बाधा व्यवधान उत्पन्न गरेका छैनौँ। त्यसकारण यो सरकार अहिले नेतृत्वदायी भूमिका निर्वाह गरेर यो सरकारलाई जनताले म्यान्डेट दिएको हुनाले 5 वर्षको लागि यो सरकारले 5 वर्ष सरकार पनि चलाओस्। त्यो सरकारलाई आपसी कलहबाट फुर्सद छैन, आफ्नै पार्टीको आन्तरिक कलहमा सरकार फसेको अवस्था छ। त्यसकारण त्यसबाट मुक्ति पाएर सरकारको ध्यान चाहिँ जनताको सेवातिर जानु पर्थ्यो, तर आफ्नो कुर्सी जोगाउनतिर प्रधानमन्त्रीजी लाग्नुभयो। अहिले पनि उहाँको जो गतिविधि र रवैयाहरू छ त्यो कम्प्लिटली आफ्नो कुर्सी जोगाउनलाई मात्रै हो। उहाँ असक्षम हुनुभयो भन्ने कुरा प्रश्न भइसक्यो, उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँले चाहिँ समय दिन सकिराख्नु भएको छैन, यो कुरा पनि प्रश्न भइसकेको छ। र पनि उहाँ कुर्सीसँग टाँसिनेलाई जसरी अहिले यो कुर्सीको फोहोरी खेल खेलिराख्नु भएको छ, यो आपत्तिजनक विषय हो। यी विषयहरूको तमाम हिसाब किताब जनताले आउने समयमा गर्नेछन्।
हामी संवादको अन्त्यमा छौँ। यहाँहरू पनि एउटा बलियो प्रतिपक्षको भूमिकामा हुनुहुन्छ। अब के त यहाँहरूको पनि दायित्व हो देशलाई कोरोना महामारीबाट जनतालाई जोगाउने, के के गर्नु पर्यो बुदागत रूपमा, सर्टकटमा विकल्प के हो त, के गर्यो भने यी सबै समस्याको समाधान गरेर राजनीतिक स्थायित्व, विकास, समृद्धि र जनताको जीवधनको रक्षा गर्न सकिन्छ, के हो विकल्प?
अब सिम्पल कुरा के हो, पहिलो कुरा यस्तो हो, महामारीको बेलामा सरकारले अहिले यो भत्ताहरू दिने जो निर्णय गरेको थियो कर्मचारीलाई, यो सांसदहरूलाई, त्यो सबभन्दा पहिला फिर्ता लिनु पर्यो। हामीले त्यो फिर्ता, त्यो दिएको कुराको चाहिँ घोर भर्सना पनि गरेका छौँ भर्खरै बैठकबाट, र हामीले फिर्तालाई लिनलाई चाहिँ सरकारलाई आग्रह गरेका छौँ र सरकारले नलिए पनि हाम्रो प्रतिनिधिहरूले चाहिँ फिर्ता गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। त्यसकारण सरकार त्यसमा अगाडि बढ्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, अहिलेको चाहिँ यो बजेट जे जति छ, चाहे संसदीय बजेट होस् अथवा अन्य जनप्रतिनिधिहरू जति पनि बजेटहरू छ, त्यसलाई जनता केन्द्रित गर्नु पर्यो र सबै वडामा कमसेकम प्रारम्भिक स्वास्थ्य उपचारको लागि अहिले चाहिँ जसरी चाहिँ यो आइसोलेसनमा राखिएको आम नागरिकलाई खानाको व्यवस्था गरिदिने, अनि के भन्छ गरिब निमुखाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ राहत बाँड्नेदेखि लिएर त्यो प्याकेज चाहिँ तत्काल फेरि पनि सुरुवात गर्नु पर्यो। दसैँ चाडबाडको बेलामा चाहिँ आम नागरिकलाई चाहिँ त्यो राहत चाहिँ सरकारले उपलब्ध गराउन सक्नुपर्छ। अनि तेस्रो चाहिँ सरकारले अहिले चाहिँ यसपालिको दसैँ जो भिडभाडको पर्व हो हाम्रो, यसलाई चाहिँ अझै व्यवस्थित गर्नतर्फ हामी लाग्नुपर्छ। नागरिक स्तरबाट पनि दबाब दिनुपर्छ र सबै वडालाई चाहिँ यसको व्यवस्थापनको जिम्मा दिनुपर्छ। वडा स्तरबाट यदि हामीले व्यवस्थापन गर्यौँ भने यी सारा कुराहरू इमिडिएट चाहिँ यसको सोलुसनतिर जान्छ। र तेस्रो महत्त्वपूर्ण कुरा भनेको कमसेकम हरेक जिल्लामा अहिले तत्काल भेन्टिलेटरको व्यवस्था गर्नुपर्ने अवस्था देखिरहेको छ। त्यो दुई चारवटा भेन्टिलेटरले मात्रै हुँदैन, कमसेकम 40-50 वटा भेन्टिलेटरको व्यवस्था गरियो भने आम नागरिकको ज्यान जोगाउन सकिन्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र यो संवादको लागि हामी धन्यवाद दिन चाहन्छौँ। जनता समाजवादीका कार्यकारिणी समिति सदस्य केशब झा हुनुहुन्थ्यो। हवस् त आजका लागि प्राइम संवाद यति नै। हामी अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।